म त प्रदेशमा माननीय मात्रै हुन्छु भन्ने थाहा पाएको भए चुनाव लड्ने थिएन। तपाईहरुलाई थाहा छ, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र हाम्रा अध्यक्ष प्रचण्डले खगराजजी प्रदेशमा चुनाव लड्नुहोस्, संघमा शेरबहादुरलाई छोड्नुहोस्, हाम्रो गठबन्धन छ, चुनाव जित्नुभयो भने मुख्यमन्त्री तपाई भनेर भनेको कारणले मुख्यमन्त्री भइयो भने 2-4 अरब पैसा यहाँ हालौँला, त्यो पैसाबाट कहाँ के गर्ने तपाईहरु सल्लाह गरौँला भन्ने सोचेका थिए। तर हेर्दा हेर्दै अहिले मुख्यमन्त्री बनाएको गठबन्धन त चुनाव जितेको 2 महिनापछि सकियो। कांग्रेस प्रतिपक्षमा, माओवादी कता, म कता, अर्को कता। त्यसपछि कहिल्यै एमालेसँग गठबन्धन, कहिल्यै कांग्रेससँग गठबन्धन हुँदा हुँदा अहिले दुई ठूला पार्टीको गठबन्धन, हामी त सडकमा प्रतिपक्षमा छौँ। पठानजी त कमसेकम जितेर सबैभन्दा बढी बजेट भएको भौतिक मन्त्रालयको मन्त्री हुन पाउनुभयो। दुर्भाग्य म त मुख्यमन्त्री भनेर गएको मान्छे भौतिकै भए पनि ठिकै छ भनेर एक महिना मन्त्री के भए थिए, बिना विभागीय मन्त्रीमा जागिर सकियो, पालै आएन। त्यसपछि अब के गर्ने तपाईहरु आफै भन्नुहोस्। आखिरमा त्यही ठाउँमा गएर हुने रहेछ। घरमा बसेर योजना ल्याउन पाइने भए त तपाईहरु पनि योजना ल्याइहाल्नुहुन्थ्यो। त्यही सिंहासनमा बसेर कलम घोटेर आउने रहेछ। अब म अहिले खबरदारी गर्ने ठाउँमा छु, प्रदेश सरकारलाई खबरदारी गर्ने ठाउँमा छु। अब प्रकाश देउवाजीलाई मैले भने, भौतिक मन्त्री हुनुहुन्थ्यो, दैजी जोगबुढाको बाटोमा धेरै छलफल भयो। जति बेला हाम्रो बुढी तोलामा ठुलो पहिरो आएर पहाड तराई सम्बन्धी विच्छेद भयो, यसलाई वैकल्पिक मार्ग बनाउने कुरामा हाम्रो डाक्टर तारा जोशी र मेरो ठुलो प्रयत्न रह्यो। तर यो सरकार कस्तो छ भने त्यो बाटो नखुल्दासम्म त यो वैकल्पिक बाटो बन्यो, त्यो बाटो खुलेपछि यो बाटो त्यस्तै भयो। त्यसैले अस्ति भर्खरै पनि संयोग के छ भने डाक्टर तारा जोशी र मेरो एउटै विकास समिति छ, हामी एउटै समितिमा छौँ। हामीले यो बाटोलाई प्राथमिकता दिएका छौँ, हामी सल्लाहमा काम गर्छौँ, हाम्रो बीचमा कुनै प्रतिस्पर्धा छैन। यो 5 वर्ष तपाई र मेरो दुईटै दिमाग मिलाएर डडेलधुराको सर्वाङ्गीण विकासमा लगाउँ। जति त्यो ढुकुटीमा छ, एक मानक चामलको भोग लागेको छ, मसँग एक मुठी चामल छ भने पेटभरि भात त खुवाउन सक्दैन, तर मरेबा भोगले भन्ने बेलामा 10-20 मिनटको लागि भए पनि थोरै भए पनि राहत भयो भन्ने सम्म त गरौँ। हामी यसमा लागिरहेछौँ, आशा छ हामी प्रयास गर्नेछौँ।